So hello everyone, good morning. आज चाहिँ हामी छोरीलाई क्याम्प लगेर जाँदैछौँ है। यता मम्मी छोरीलाई चाहिँ हिजोदेखि ज्वरो आइरहेछ। सो है, हिजोदेखि ज्वरो आइरहेछ, त्यति ठिक भएन नानीलाई है। अनि आज चाहिँ क्याम्प लगेर जाउँ भनेर आज हामी हिँडेको। यता चाहिँ मेरो छोरी पुरा छाता ओढेर हिँडिरहेछ। पाल्मो अबि सुतेको उठा। सो गाइस, अहिले चाहिँ हामी क्याम्प आइपुगिसक्यौँ है। क्याम्पमा आइपुग्छौँ हामी चाहिँ। यो चाहिँ क्याम्प गेट धरानको है, बीबी कोइराला। अनि अहिले चाहिँ हामी क्याम्प आइपुगिसक्यौँ। अब चाहिँ भित्र जान्छौँ है हामी। यता मम्मी छोरी। अनि अब चाहिँ हामी क्याम्पभित्र जाँदैछौँ। क्याम्पभित्र चाहिँ अनि यस्तो छ है अहिले। मान्छेहरू निकै भिडामभिड छ है। हामी चाहिँ यता ओपिडी के भन्छ यहाँ पर ओपिडी, बच्चाको वार्डमा जान्छौँ ओपिडीमा है। यता मान्छेहरू चौरीमा सुतिराख्नु भएको छ सबैजना है। अनि यता मम्मी छोरी आउँदैछ। यता मम्मी छोरी। अनि अब चाहिँ हामी ओपिडीमा छिर्नुपर्ने हुन्छ है गाइज। यता माथिल्लो चाहिँ इमर्जेन्सी हो, यो चाहिँ ओपिडी। तल्लोपट्टि चाहिँ हामी चाहिँ यहाँभित्र छिर्नुपर्ने हुन्छ है ओपिडीभित्र। अनि अहिले चाहिँ हामी जाँदैछौँ ओपिडीभित्र। भित्र पसेपछि देखाउँछौँ हामी है। सो अहिले चाहिँ मैले छोरीको लागि कार्ड पनि लिइसकेँ होइन। अनि अब चाहिँ हामी डक्टरलाई देखाउनु जानुपर्ने हुन्छ होइन। कार्ड पनि बनाइसकेँ है। पाल्मो अझै पनि रुँदैछ। अनि अहिले चाहिँ हामी जाँदैछौँ डक्टरकोतिर है। छुडाउनु हौ। अब यहाँबाट चाहिँ हामी बच्चाहरूको वार्डमा जानुपर्ने हुन्छ है। ज्वरोको डक्टरसँग भेट्नुपर्ने हुन्छ। अनि त्यही भएर हामी जाँदैछौँ। कता हो? यता हो। आमामा थोरै भिड छैन त अनि के हो त? पुरै भिड पनि भिड रहेछ है आज चाहिँ। भिड रहेछ पुरै। अहिले चाहिँ हामी यहीँ छिरेछौँ है, बाल रोग विभाग भन्नेमा। यहाँभित्र जाँदैछौँ हामी चाहिँ अहिले। जाऊ त। खासै भिड छैन रहेछ है यहाँ चाहिँ। ए मेरो छोरीलाई जोग्दै पुरा। कति किलो रहेछ हौ? कति? ला बिमारी भएर नि 7 केजी भएछ है घटेर। कति नम्बर छ भने?
हाँ, मेरो छोरी चाहिँ घटेर झन् 7 केजीमा आइपुगेछ है, 8बाट। हो, 8 केजीबाट 7 केजी आएछ पाल्मो। सो अनि डक्टरहरू चाहिँ आएको छैन रहेछ। अब एकछिनमा हामी डक्टर आएपछि जानुपर्ने हुन्छ है। हाम्रो चाहिँ अब 16 नम्बरमा आउँछ है, टोकन 16 छ, अहिले भर्खर 14 पुर्यो। हाम्रो चाहिँ 16मा आउँछ टोकन है। यता कति अहिले 14 पुगेछ, अब दुई टोकन बाँकी छ। यता मम्मी पनि आइपुग्यो। पाल्मो कति सक्छ, कति धेरै सक्छ गरेको हेर न, ल ल ल ल ल, कति धेरै सक्छ गरेको, ल ल। यसले चकचक गरेर। अनि चाहिँ अहिले हामीले नानीलाई पनि देखाइसक्यौँ है, डक्टरलाई देखाइसक्यौँ। नानीलाई चाहिँ अनि फेरि एक हप्तापछि चाहिँ फेरि लिएर आउनु भनेको छ है। अनि सो अहिले हामी चाहिँ बाहिर निस्किसक्यौँ, बाहिर जाँदैछौँ। पाल्माको मम्मी यहाँ पर गइसक्यो, यता जाँदैछ। जाउँ? होइन होइन, हामी नजाने। पाल्मो ऐ लु गलेछ। हामी चाहिँ बाहिर आएर एकछिन बसिरहेको यहाँ है। पाल्मो पाल्मो रियो नि भित्र कान चेक गर्दा है पाल्मो। हामी चाहिँ यहाँ बाहिर निस्केर एकछिन बसेको है, गले पनि। पाल्मो हाँस्छ मुसुक्क। चाहिँ हामी बाहिर निस्किनु पर्ने हुन्छ है। बाहिर निस्केर अनि दबाई सबै किनेर अनि खाजासाजा खाएर अनि हामी चाहिँ घर फर्किन्छौँ है। अनि अब चाहिँ हामी बाहिर निस्किन्छौँ है। कता जाने मेडिकल? अहिले चाहिँ हामी बाहिर निस्किसक्यौँ। अनि अब यो दबाई लिनुपर्ने हुन्छ है हामीलाई यहाँनिर। अहिले हामी चाहिँ पसलमा पनि आइपुगिसक्यौँ है। दबाईहरू पाल्मो मच्छरले खाएर हामी चाहिँ अहिले क्याम्प गेटकै अगाडि छौँ है, दबाई पसलमा दबाई किन्दैछौँ मेरो छोरीको लागि। अब सिगान सिगान नपुस्ने छोरी तिम्रो निदाएछ। ए निदाएको। यता चाहिँ दबाई रेडी हुँदैछ छोरीको लागि दबाई। अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ है। दबाई सबै किनिसक्यौँ। अनि खाजा चाहिँ हामी तल रेलवे चोकमा खान्छौँ होइन। अनि अहिले चाहिँ हामी हिँड्दै हिँड्दै क्याम्पदेखि अहिले तल आइपुगिसक्यौँ है। अहिले चाहिँ हामी घर जाँदैछौँ। चोकमा गएर चाहिँ अनि खाजा खान्छौँ हामी, त्यहाँदेखि चाहिँ हामी घर जानुपर्ने हुन्छ है गाइज। अनि अहिले चाहिँ हामी चोकमा आइपुगिसक्यौँ है, यता रेलवे चोक। म अब चाहिँ यहाँभित्र खाजा खानलाई पस्न आँटेको। हामी चाहिँ खाजा खान पस्दैछौँ हामी चाहिँ अहिले।
त्यस्तै भयो भने त अब भइपरि आयो भने त के लाग्छ हो? अब त्योभन्दा ठुलो आयो भने त अझै जाने हो।
भित्र मोमो बनाउँदो रहेछ कि बाहिर बस्छौँ। पाल्मो सिगान नबस्ने। छ्या, हाँसको हाँसो। यहाँ हाम्रो चाहिँ थुक्पा आइसक्यो।
थुक्पा खोल्दैन, त्यो खान्छ कि चक्लेट हातमा खेलाउने मात्र, जे देख्यो खानु मन लाग्छ, ऊ खाँदैछ त्यसले। पाल्मो ल्याउ, म खोलिदिन्छु, अन्त ल्याऊ। अनि अहिले चाहिँ हामीले खाजासाजा पनि खाइसक्यौँ है। यता छोरी चाहिँ मसँग छ, खाजा पनि खाइसक्यौँ हामीले। अनि अब चाहिँ एक दुईवटा सामानहरू किन्नुपर्ने छ यहाँ चोकतिर, अनि त्यहाँदेखि चाहिँ हामी घर जान्छौँ है। रेलवे चोकमा छौँ अहिले चाहिँ हामी। छोरी चाहिँ मसँग के के गरिरहेछ। यता मम्मी चाहिँ के किन्ने र अब हामी साबुन किन्ने र नि खोइ के के किन्ने भन्दैछ, सब्जीहरू। अनि अहिले चाहिँ हामी चोकतिर छौँ, रेलवे चोक हो यो चाहिँ हाम्रो है। टेम्पो स्ट्यान्ड यता। कता जाने यहाँ पर। अनि अहिले चाहिँ हामीले सामानहरू सबै किनिसक्यौँ है। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, घर फर्किँदैछौँ। अनि अहिले चाहिँ यहाँ आइएमईमा बत्तीको बिल तिर्ने अरे। यता भित्र बुढिया चाहिँ बत्तीको बिल तिर्दैछ। अनि बत्तीको बिल तिरिसकेपछि हामी घर जान्छौँ है। यो चाहिँ चोक। छोरी छोरी छोरीले पनि पुरै हेर्दैछ है गाडीहरू आएको। ऊ गाडी आयो नि, गाडी। बाबाको पनि यस्तो गाडी कहिले हुन्छ हौ? छोरी छोरी, बाबा छोरी कहिले चढ्ने हो यस्तो गाडीमा? ऊ चोक, रेलवे चोक यो चाहिँ। कपाल काट्ने ठाउँ पनि रहेछ यहाँभित्र। मम्मी भएन, टाइम लाग्छ कि क्या हौ? मम्मी चाहिँ भित्र बिजुलीको बिल तिर्दैछ। सो अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ होइन। आजको भिडियो चाहिँ यही नै थियो होइन। नानीलाई क्याम्प लानु पर्ने थियो, क्याम्प लगेर पनि हामी घर आइपुगिसक्यौँ है, छोरीलाई देखाएर। अनि आजको भिडियो चाहिँ यही थियो होइन। तपाईँहरूलाई यदि हाम्रो भिडियो मनपर्छ भने भिडियो लाइक है, अनि कमेन्ट सेयर गरिदिनु होला, अनि च्यानल सब्सक्राइब गर्न नभुल्नु होला होइन। सपोर्ट गरिदिनु होला भिडियो हेरेर होइन। अझै पनि यस्तै खालको अलिक राम्रो खालको भिडियोहरू बनाउने कोसिस गर्छु होइन। अनि सो आजको लागि भिडियो चाहिँ यति नै हुनेछ होइन। यति नै भयो, छोटो भए पनि होइन, छोटो भएर भिडियो अर्को बार चाहिँ अलिक लामो बनाउने कोसिस गर्छु है। आज भिडियो चाहिँ यति नै भयो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। हामी पनि ठिकै छौँ। छोरीले चाहिँ ज्वरो आएको थियो, त्यही भएर हामीले क्याम्प लिएर आज ल्याइसक्यौँ होइन। छोरी छिटो नै निको हुनेछ। अनि सो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद है। छिटो नै 1K चाहिँ कम्प्लिट गरिदिनुहोस् भन्ने आशा छ है। Bye bye.